Hello so guys, good morning सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ है। धेरै पछि आइयो भ्लगमा होइन, गाह्रो पिरो नमानिदिनु होला। यही हो, के गर्नु हो, गाउँले जीवन यस्तै हजुर। अब घाँस काट्न चाहिँ जाँदै हो होइन, अखु सखु लिएर जानु त पऱ्यो घाँस काट्न, के कसो हो, अखु सखु लिएर त जानु पऱ्यो बारीतिर घाँस काट्न जाँदै है यति हामी चाहिँ जानु त पऱ्यो। भैँसी त पाल्नु पऱ्यो होइन, भैँसी बाख्रा, अनि के गर्नु त, गाह्रो छ हो। यस्तो छ न खुच्चा यति छ के हुन्छ आजको कन्टेन्ट चाहिँ के हुन्छ हेर्दै जाऊँ है। गाइस हामी चाहिँ मम्मीसँग जानु लाग्यो, मम्मी चाहिँ आइदिइसक्नु भयो रहेछ। के गर्ने हो अब, घर फर्की जानु पर्छ जस्तो। घर फर्किने क्या मम्मी?
यसको गाई
मम्मी घर फर्क्यौँ का नि उसो भए। ल मेरो उस च्यानललाई केही भनिदिनुहोस्।
मेरो छोराले यति धेरै पैसा पाउँछ भने
अँ अच्छा पैसा
के गर्ने, यत्रो बडो लाग्यो बिउ रोप्ने। त्यसो किन मलाई देखाएको देखे गर्दो।
ल त्यसै गर्नु ल। हामी जाने हो फेरि घाँस काट्न।
जान त अग्रे
गाह्रो छ हो मलाई, गाह्रो छ।
किन अघि नै आउनु नौरा
उठाएर उठ्नु अब।
हजुर उठाएर उठ्ने भएको यो त मारेको।
एउटा मुठो नल लिएर आएको नि त।
हामीलाई के थाहा त भन्नु पर्छ नि पहिला नै।
त्यसो उपालो आएको त्यहाँ छ बाटो मुनि अझै कटस काट
कहाँ छ अब कर, हाम्रो कहाँ देखिन्छ र बाटो मुनिको।
जुङ्गे जुङ्गे अन्त औँ खाँदा 10 वर्ष त्यही त्यो कटस काट्नु।
सो गाइस अब चाहिँ घाँस काट्ने ठाउँमा पनि आइसक्यो होइन, के गर्नु अब घाँस काट्नु पऱ्यो, एकछिन औँखु खानु पऱ्यो है, औँखु चाहिँ खानुपर्छ। हामीलाई पनि दिएर औँखु।
ए ए ए ए ए।
फु औँखु खाने अनि त्यसपछि बल्ल सुरु। यसो गाइस औँखु पनि खाएर सकियो बल्ल बल्ल। यी हेर त गाइसहरू यत्रो खाएर खाँदै हुनुहुन्छ। खै त हेर्नु त, खाइसक्नु भयो, खाँदै हुनुहुन्छ उहाँले चाहिँ। अब चाहिँ यो बुट्टा चढ्ने हो, टक्क लाएर औँखु चाहिँ यत्रो खाइयो। गाह्रो छ हो, गाह्रो छ मलाई पनि। काट्नु त पर्यो घाँस होइन र हो।
सो गाइज, भर्खर चाहिँ घाँस काटेर नि सकिसक्यो। यो गाइज, यत्रो अब त्यही सेमल्ने हो अनि घर जाने हो, त्यही हो गाइजहरू। घाँस काटेर नि सकियो। अब यहाँ जिल चाहिँ काट्नुहुन्छ अरे, सेमल्नुहुन्छ। म चाहिँ टुक्राउने भनेको अब भिडियो कसरी गराउने भन्ने कुरा हो यहाँ। से के गरेर राख्ने हो मोबाइल। ल गाइज, म चाहिँ टुक्राएको है त घाँस। ल सो गाइज, भर्खर चाहिँ काटेर नि सकिसक्यो। अब सेमलेर नि सक्यो। अब भारी हाल्न बाँकी छ होइन। हेरेर भारी हालेको हेरौँ चाहिँ। मैले चाहिँ काटिदिएर नि सकिसकेँ, बुटा हालिदिएँ। हो, गाह्रो छ हौ, गाउँले जिन्दगी हो गाइजहरू। बिहानसम्म घाम लाग्थ्यो यार, भर्खर यस्तो बादल बादल सरी वरिपरि पछि लाग्नेछु, बादल के बनेर सट्याउनेछु। हल्का जान्छ है गाइजहरू, हल्का हल्का। पर्सि बादल लागेर यार गाह्रो छ हौ। यहाँ चाहिँ सेमल्दै हुनुहुन्छ म्याडम। भारी हो होइन, यो चाहिँ मैले बोकेर जाने हो। उहाँ चाहिँ रित्तै हिँड्ने हुन्छ अरे। सधैँ मलाई मात्र दुःख दिने, मैले मात्र बोक्ने अरे के घाँसहरू त। गाह्रो छ हौ, गाह्रो छ। यस्तो गरिरहेछ। चुनाव लाएर सूर्यले जब हार्यो नि तबदेखि आएर घामै लागेको छैन कि गाइजहरू। चुनाव लागेदेखि सूर्यले हारेछ नि, त्यही भएर घामै लागेको छैन कि गाइजहरू। के गर्नु, यस्तै हो जिन्दगी। अब ए सूर्यले हारेर हो कि गाइजहरू, केपी बाले हार्नुभयो अनि त्यही भएर घामै लागेन के। केपी बाले, केपी बा त सूर्य हो होइन। यस्तो छ। अब चाहिँ घरतिर जानुपर्छ है। पानी पनि पर्न लाग्ला जस्तो गरिरहेको छ। तातेको छ है केटाहरू। गुराँस त फलेछ आजभोलि, के फलेछ फलेछ गाइजहरू। ऊ त्यहाँ देखिन्छ अलिअलि फलेको, अलिअलि फेरि अलिअलि यसमा। आया आया। अब चाहिँ घाँस बोकेर जानुपर्छ। अब चाहिँ घाँस बोकेर जानुपर्छ होइन गाइजहरू। मौसमले पनि च्यालेन्ज गरिरहेछ है, च्यालेन्ज गरिरहेछ, के गर्नु। मौसमले च्यालेन्ज गरिरहेछ है मौसमले। दाब चाहिँ यस्तै समाट भर्खर दापे नि हुन्छ हुन त।
दापे।
नबोलका।
लामो हुन्छ कि नाम्लो छोटो?
ओहो गाइजहरू, लामो चाहिँ लामो हुँदो रहेछ क्या।
क्या?
सो दर्बिलो भयो घाँस चाहिँ, बोक्नै सकिएन। आया आया आया, चलो। सो गाइस, बल बल बोकियो घाँस पनि यहाँ, गाह्रो छ हौ। हैसा चाहिँ ल्याइसकेँ मैले। सो गाइस, घाँस पनि बोकेर अब घरतिर जानु लागेको, जानु त पऱ्यो घरतिर। अब पानी पनि पर्न आँटिसकेछ, गाह्रो छ हौ, गाह्रो छ। पानी चाहिँ पर्न लागेको छ है। यस्तो गरिरह मौसम, पानी पर्छ जस्तो आज। सो गाइस, म चाहिँ अब चाहिँ घर गएर देखाउने छु है तपाईँहरूलाई भिडियो। हेलो, सो गाइस, घर पनि आउन लागिसक्यो। अब घर आएपछि त बारी बिछाउनु पर्यो होइन, घर चाहिँ आइसक्यो होइन, बारी चाहिँ बिछाउनु पर्यो है। आया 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 आया, यही बारी लियो मलाई लोटाएको अघि। बारी चाहिँ फुकाउनु पर्यो। घाँस चाहिँ काट्नु त पर्यो होइन गाइजहरू। यिनीहरूको लागि काट्नुपर्छ गाइजहरू घाँस, यिनीहरूको लागि। गाइज, बोका किन्ने कोही हुन्छ भने हेर, बोका यहाँ छ।
यो पल्लो तपाईँको यो 100%को बोका हो।
किन डराएको हो मसित? बोकिने उठेर यहाँ छन्। गाइज, जाडो गरिरहेको छ, जाडो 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 टुप्पी ठाडो हजुर। किन भर्खर भात खाने हो र? गाइजहरू, अब चाहिँ खानासाना खाने अरे। अब हात सात धुनु पऱ्यो है त, हात धोएर खानासाना खानु पऱ्यो। यहाँ चाहिँ खाइसक्नु भयो रहेछ मम्मीहरूले खाना। लाइन आएन
आएन के आउला र खै हिजो नि आएन आज नि।
गाइज। अब चाहिँ सिधै म चाहिँ होइन खानासाना खाएर आउनेछु है भ्लगमा। ल हेलो हेलो। सो गाइज, खानासाना खाएर नल स्याहार्ने हो अरे, खानासाना खाएर नि बस्यो, आनन्द पेट आयो, त्यही हो। अब नल स्याहार्ने अरे होइन, अब एक्लै कसरी स्याहार्ने भन्ने कुरा हो। यो नलहरू आँटीमा राख्ने अरे, यहाँ राख्ने अरे आँटीमा। यो नलहरूलाई कसरी स्याहार्ने भन्ने कुरा हो कि फेरि पानी पर्न लागेको छ है गाइजहरू, के गर्नु। बिहानसम्म त घाम लागिरहेको थियो, अब आएर पानी पर्न लागेको छ, के गर्नु त यहाँ, गाह्रो छ हौ, गाह्रो छ है त गाइजहरू। म एकछिनपछि आउनेछु, तपाईँहरूलाई फेरि स्वागत गर्नेछु भ्लगमा। नल स्याहार्नु पऱ्यो एक्लै भए के गर्नु त, गाह्रो छ जिन्दगी, गाह्रो छ गरी खाना जिन्दगी छ हार है गाइज। त्यसपछि के हुन्छ आफै भन्ने होला। ल सो गाइज, यति बेला चाहिँ नलहरू स्याहारिसक्यो। ए यस्तो हुँदै स्याहार्ने, यस्तो हुँदै गाह्रो छ हौ, गाह्रो छ। हावा चाहिँ खतरनाक चलिरहेको छ, के गर्नु। चोरहरू यहाँ छन्, चोरहरू, ओइ चोरहरू, ओइ चोर चोर। गाइज, गोठमा स्याहारियो नलहरू चाहिँ सबै। गाह्रो छ है, यस्तो गरिरहेको छ है मौसम चाहिँ, च्यालेन्ज गरिरह मौसमले। दारू खानुपर्छ दारू। सो गाइज, तपाईँहरूतिर यसलाई के भन्छ तपाईँहरूकोतिर? हाम्रोतिर त गाइज यसलाई अङ्गुर भनिन्छ, अङ्गुर, यसलाई अङ्गुर भनिन्छ गाइज। हाम्रोतिर यसलाई अङ्गुर भनिन्छ, अङ्गुर।
अङ्गुर भनिन्छ है, अङ्गुर भनिन्छ हाम्रोतिर चाहिँ। सो गाइज, हावा चाहिँ खतरनाक लागेको, के गर्नु, झन्डै उडाएन गोठहरू। ए यति खतरा लागेको कि यस्तो गराइदियो लथालिङ्गै। जाडो भयो यिनीहरूलाई, मलाई पनि जाडो भएको छ। म चाहिँ तलबाट जानु लागेको होइन, यो लगेर भैँसीलाई पनि खुवाउन परो, आफूले मात्र खाएर भएन। आमा भनेको यस्तो हुनुपर्छ केटाहरू नै गाइजहरू। सो गाइज, बोक्यो कक्रा कुक्रुक पारेर छ। हेर्दै जाऊँ है त, यसलाई पनि त खाना दिनु पऱ्यो, आफूले मात्र खाएर त भएन। यस्तो गरी मौसम, हावा चाहिँ खत्रै लाग्यो कि त गाइजहरू, हावा चाहिँ खत्रै हो, लथालिङ्गै पारिरहेछ। हेलो सो गाइज, कोठा पनि आइपुग्यो होइन। अब घाँस खास राखेर घाँस हालिदिएर जानुपर्छ, गाह्रो छ हो। गोठ चाहिँ ऊ भैँसीहरू आयो आयो आयो, कहाँ राखिदिने हो? हेलो सो गाइज, अब चाहिँ घरतिर जान लागेको, घर गएर फेरि बल खेल्न जानु पर्ला, के हुन्छ अब हेरौँ, हेर्दै जाऊँ है गाइजहरू। देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, डाली डाली बस्दै बस्दै के के जाति नस्दै मस्तै। सो गाइज, मलाई चाहिँ अब उस लगाउने हुनुहुन्छ, बार लगाउने हुनुहुन्छ अरे। सो गाइज, गाह्रो छ हौ, उकालो उकालो त हुन्छ, गाह्रो छ हौ, गाह्रो छ। म चाहिँ अब सबै तपाईँहरूलाई चाहिँ घर गएर देखाउने छु, बल खेल्न गएको देखाउने छु। ओके हेलो सो गाइज, गिरानमा आएर बल खेल्न लागेको ल, म एक्लै भने बल खेल्नु पऱ्यो होइन। हाम्रो गिरान चाहिँ यस्तो छ है त। सकेसम्म म बल खेलेको हेर्न देखाउन चाहन्छु, तर के गर्नु, देखाउन मिल्दैन भन्दा नि त्यो अर्थ मिल्दैन। ल है त गाइजहरू, म खेलिसकेपछि आउनेछु फेरि भ्लगमा। हेलो सो गाइज, म चाहिँ बल खेलेर आएको छु, पानी परेर बिजोग रमाइलो गरिदियो, त्यही हो होइन। भर्खर त्यहाँ समाजको भाँडा स्याहारिदियो, स्याहारिसकेको भर्खर, ए हेर्नुहोस् स्याहारिसकेको है गाइजहरू। ल अहिले चाहिँ म तपाईँहरूलाई यति भन्दै बिदा माग्न चाहन्छु। मेरो भ्लगमा केही गल्ती आयो भए क्षमा मागिदिनु होला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला। ल धन्यवाद।